स्वादयन्निह सर्वेषां त्रय्यन्तार्थं सुदुर्ग्रहं स्तोत्रयामास योगीन्द्रः तं वन्दे यामुनाह्वयम्। नमो नमो यामुनाय, यामुनाय नमो नमः। नमो यामुनपादाब्ज रेणुभिः पावितात्मने विदिताखिलवेद्याय गुरवे विदितात्मने। नमो चिन्त्याद्भुताक्लिष्ट ज्ञानवैराग्यराशये नाथाय मुनये गाध भगवद् भक्ति सिन्धवे। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, सत्सङ्ग गर्दै जाने क्रममा असार महिना आरम्भ भएपछि प्रत्येक दिन एक घण्टाको सत्सङ्ग हामीहरूले गरिरहेका छौँ। सत्सङ्ग नभइकन भगवानलाई, आत्मालाई, जगतलाई जान्न सकिँदैन। सत्सङ्गात् भवनिस्पृहो गुरुमुखात् श्री सम्प्रपद्यात्मवान। सत्सङ्गद्वारा नै सारा संसारलाई जान्न सक्ने हो, परमात्मालाई जान्न सकिने हो। त्यही सत्सङ्ग गर्दै आउने क्रममा कहिले एकादशीको सत्सङ्ग भइरहेको छ, कहिले पुरुषोत्तम मास महात्म्यको सत्सङ्ग गरिरहिएको छ, कहिले श्रीमद् भागवतको कथा सुनेर सत्सङ्ग गरिरहिएको छ। यसै तत्त्वचिन्तन टिभीको माध्यमबाट विभिन्न सत्सङ्गका विषयहरू, विभिन्न सत्सङ्गका परिकल्पनाहरू गरेर हजुरहरूलाई कथा लाभ गराइरहेको छु। स्तोत्रहरूमा रत्न भएको, सबैले अनुसन्धान गर्न योग्य भएको यामुनाचार्य स्वामीजी महाराजले रचना गर्नुभएको स्तोत्र रत्नको हामीहरूले यति बेला त्यो अनुसन्धान गर्दै आइरहेका छौँ। विगत 4 दिनदेखि हजुरहरूले स्तोत्र रत्नको भूमिका, स्तोत्र रत्नमा यामुनाचार्य मुनिले आफ्ना गुरुदेवलाई गरेको वन्दनाको प्रसङ्ग मैले हिजोको प्रसङ्गमा हजुरहरूलाई श्रवण गराएँ। यद्यपि यो स्तोत्र रत्नको व्याख्या अझै मिठो गरेर, अझै डुबेर, अझै रसमा पुरै अवगाहन गरेर जसले सम्प्रदायमा निष्ठ भएर लाग्नु भएको छ उहाँहरूले अझै रसिलो गरेर यसलाई रस लिनुहुन्छ। तर सबैलाई बुझ्ने गरी भाषामा सबैले बुझुन् भनेर मैले सामान्य भाषामा यो स्तोत्र रत्नको चर्चा गरिरहेको छु। हामीले हिजोको प्रसङ्गमा यामुनाचार्य मुनिले आफ्ना गुरुदेव नाथमुनि स्वामीलाई, आफ्ना आचार्यलाई 3वटा श्लोकमा सम्झिएर स्तोत्र रत्नको रचना गर्नुभएको छ। उहाँले कति मिठो श्लोक हिजोको प्रसङ्गमा गाउनुभएको छ, रचना गर्नुभएको छ। नमो चिन्त्याद्भुताक्लिष्ट ज्ञान वैराग्य राशये नाथाय मुनये गाध भगवद भक्ति सिन्धवे। भगवत भक्तिको सिन्धु हुनुभएका, सागर हुनुभएका यस्ता मेरा गुरुदेव नाथ मुनिलाई बार बार नमस्कार गर्छु भनेर कस्तो नाथ मुनिको ज्ञान वैराग्य अक्लिष्ट, अचिन्त्य, अद्भुत उहाँले सम्झिनु भएको छ। हेर्नुहोला, गुरुको सम्बन्ध नभइकन, गुरुको कृपा नभइकन, गुरुले कृपा नगरिकन यो जीवले भगवानको जति नै भक्ति गरोस् त्यो अपूर्ण नै रहन्छ। फेरि गुरुको कृपा भनेको गुरुले दिएको जो सम्पत्ति हुन्छ, गुरुले दिएको जो मन्त्र हुन्छ, गुरुले दिएको जो उपदेश हुन्छ, त्यो उपदेश त ओहो, त्यसको त कुनै मूल्य नै हुँदैन। आफ्ना गुरुदेवले कृपा नगरेको भए यामुन मुनिले यस्तो स्तोत्रको रचना गर्न सक्नु हुँदैन थियो। जब राजा भएर बस्नुभयो, राममिश्र स्वामीले गएर फकाई फुलाई कसरी हुन्छ, के गरेर हुन्छ, दरबारभित्र पसेर चरी अमिलेको सागको बहानाबाट भान्सामा गएर पहिला भान्सेलाई हातमा लिएर चरी अमिलोको साग, चरी अमिलो, राम्रो चरी अमिलो लिएर गएर भान्सेलाई दिएर यो पकाएर राजालाई देऊ, राजालाई भेट्न पो मुस्किल, राजाका भान्सेलाई भेट्न त के मुस्किल, राजाका भान्सेलाई यो चरी अमिलो पकाएर राजालाई देऊ त खुसी भएर खानुहुन्छ भनेर राममिश्र स्वामीले चरी अमिलोको बहानाले 15 दिनसम्म चरी अमिलो खुवाउँदै खुवाउँदै जानुभयो। 16औं दिनको दिनमा चरी अमिलो लिएर जानु भएन। राजाले आज खै चरी अमिलो भनेर सोध्नुभयो यामुन मुनिले। ती महात्माले ल्याइदिन्थे, आज ल्याइदिएनन्, को महात्मा हो मलाई भेटाऊ भनिसकेपछि अनि बल्ल भेटेर आफ्ना गुरुले दिएको उपदेश दिएर यामुन मुनिलाई वैराग्य आइसकेपछि यति दिव्य स्तोत्रको रचना गर्नुभएको। गुरु सम्बन्ध, आचार्यको सम्बन्ध यस्तो बलियो चिज हो, यस्तो एकदमै यस्तो वज्रबाण हो आचार्यको सम्बन्ध। त्यो सम्बन्ध त फेरि कस्तो छ भन्दा संसारमा ल हेर्नुहोस्, अपराध गर्यो छोरो ठुलो सुरक्षाकर्मी हो, ठुलो छोरो ठुलो अहोदामा बसेको छ, तर बाउले अपराध गरे भने कानुनले संविधानले के भन्छ? छोरो जति नै ठुलो सुरक्षाकर्मी भए पनि बाउले अपराध गरे भने बाउले दण्ड भोग्नुपर्छ। तर भगवानको विधान त्यस्तो छैन अरे। भगवानको विधानमा ल हेर्नुहोस्, बाउ ठुलो अपराधी हो, तर छोरोले भगवानको भक्ति गरेर भगवानसँग प्रेम गर्छ भने बाउको सारा अपराध भगवान छोरोको भक्तिको माध्यमबाटै काटिदिनुहुन्छ अरे। ओहो, यी त ठुला सुरक्षाकर्मी हुन्, हाम्रो देशको ठुलो रक्षक हुन्, यिनका बाउले अपराध गरेछन्, ल त्यस कारणले गर्दा छोरो ठुलो सुरक्षाकर्मी भएका कारणले गर्दा यिनका बाउलाई इज्जतका साथमा बरी गरिन्छ, कुनै पनि दण्ड सुनाइँदैन भनेर कानुनले भन्छ र। तर भगवानको कानुन त विचित्रको छ अरे। 21 कुलमा कुनै पनि व्यक्तिले भगवानको भक्ति गरोस्, 21 कुलमा कुनै पनि, 21 कुलभित्र कुनै पनि एउटाले भगवानको अनन्यनिष्ठ भएर सेवा गरोस्, सारा 21 कुलकै अपराध क्षमा गर्ने। हे भगवान, ल हेर्नुहोस् त, प्रहलादजी भगवानको अनन्यनिष्ठ भक्त, त्यही प्रहलादजीको बाउ हिरण्यकशिपु महात्माहरूलाई सिँगै निल्दियो, तपस्या गर्न बसेका महात्माहरूका घाँटीमा गएर टोकेर पुरै रगत, बाघले चाहिँ रगत पिउँथ्यो, त्यस्तो अपराधी थियो हिरण्यकशिपु। तर प्रहलादको सम्बन्धले गर्दा प्रहलादजी के भन्नुहुन्छ, नरसिंह भगवान भन्नुहुन्छ, बाबु केही माग। प्रहलादजी भन्नुहुन्छ, केही माग्न नभन्नु स्वामी, मलाई यदि हजुरलाई साँच्चै दिन मन लागेको छ भने मलाई कहिल्यै कुनै कामना नआओस् मेरो हृदयमा, यही दिनुहोस्। र पनि बार बार भगवानले भनिसकेपछि प्रहलादजीले के भन्नुहुन्छ, मेरा पिताले हजुरलाई धेरै अपमान गरे, गाईको, ब्राह्मणको, भक्तको, सन्तको धेरै अपमान गरे, मेरा पितालाई क्षमा गरिदिनुहोस्। भगवानले भन्नुहुन्छ, बाबु के भनेको तैँले, जसका कुलमा त जस्तो महात्माको जन्म भयो, अब तिनका कुलका अपराध गनेर बसौँला मैले। त्रिसप्तभी पिता पूतः, तैँले त बाबु 7 तिया 21 कुलकै उद्धार गरिदिस्, ती 21 कुलमा जति नै अपराधी भए पनि मैले तेरो भक्ति देखेर क्षमा गरिदिएँ। भगवान त विचित्रको सम्बन्ध राख्नुहुन्छ, सम्बन्ध बडा विचित्रको हुन्छ नि हजुर। अझ गुरुसँगको सम्बन्ध त ल हेर्नुहोस्, परम गुरु हामीहरू भगवान, हामीहरूले गरेको निष्ठाले, हामीहरूले गरेको भक्तिले, हामीहरूले गरेको आराधनाले भगवान खुसी हुनुहोला र हामीलाई भगवानले वैकुण्ठ दिनुहोला भनेर हामीहरू भगवानको भक्तिमा लागेर गर्व गर्दैनौँ नि। हाम्रा जो गुरु हुनुहुन्छ, गुरुका गुरु, गुरुका गुरु, जो परम गुरु हुनुहुन्छ, भगवान श्रीहरिका अनन्य निष्ठ, जो वैकुण्ठमा बस्दा शेषजी हुनुहुन्छ, जो रामावतार लिँदा लक्ष्मणजी बनेर आउनुहुन्छ, जो कृष्णावतार लिँदा बलरामजी बनेर आउनुहुन्छ, कलियुगमा जगतको प्राणीको उद्धार गर्न भनेर रामानुज बनेर आउनुभएको छ। राम अनुज, रामका भाइ लक्ष्मणजी शेषजी बनेर आउनुभएको छ, रामानुज बनेर आउनुभएको छ। उहाँकै सम्बन्धले हाम्रो पनि उद्धार हुन्छ भन्ने गर्व चाहिँ छ, खुसी चाहिँ छ। मैले मेरो उद्योगले, मेरो परिश्रमले, मेरो गुमानले, मेरो बलबुतले भगवान भेटाउन सक्छु भन्ने कुरा त एक रत्ती पनि मेरा हृदयमा छैन। त्यस कारणले गर्दा हामीहरूले गुरु सम्बन्ध नभइकन, आचार्य सम्बन्ध नभइकन, आचार्यको सम्बन्ध गुरुको सम्बन्ध, सम्बन्ध रूपी डोरी यति बलियो चिज हो, यति बलियो चिज हो। भगवानलाई भगवानको भक्तिले, मैले गरेको उद्योगले, मैले गरेको प्रेमले, मैले गरेको चेष्टाले, मैले गरेको बुतोले भगवान प्राप्त हुन सक्नु नै हुँदैन। त्यस कारणले गर्दा एउटा दह्रो डोरी, दह्रो लहरो त समात्नै पर्छ। सबभन्दा दह्रो लहरो भनेको गुरु परम्पराको लहरो हो। नाथमुनि स्वामीजीको सम्बन्धले गर्दा यामुन मुनिले यी सारा वेद वेदान्त, सारा ज्ञानको रहस्य प्राप्त गर्नुभयो। आफ्ना गुरुदेव भगवानको कृपालाई कति छ, कति हो त्यो गुरुदेव भगवानको कृपा भनेर कहिल्यै पनि मापन गरेर भन्न सकिँदै सकिँदैन। श्री यामुन मुनि हिजोको प्रसङ्गमा पनि मैले हजुरलाई हिजो कथा सुनाउँदा आफ्ना गुरुदेव भगवानलाई, आफ्ना सद्गुरुदेवलाई, उहाँको भक्तिलाई, उहाँको ज्ञानलाई, उहाँको वैराग्यलाई, अक्लिष्ट वैराग्य, ओहो अचिन्त्य वैराग्य, अद्भुत वैराग्य, अद्भुत ज्ञानले निष्ठ हुनुभएका मेरा श्री गुरुदेवको चरणलाई सम्झिन्छु अनि स्तोत्रको रचना गर्छु भनेर उहाँले आफ्ना गुरुदेव भगवानलाई सम्झिनुभयो। आज पनि आफ्नै गुरुदेवलाई नाथमुनि स्वामीजीलाई सम्झिँदै हुनुहुन्छ। महान विद्वानहरूले रुखको प्रशंसा गरिदिए भने पनि, महाविद्वानहरूले कमिलाको मात्रै चर्चा गरिदिए भने पनि हामीहरूका लागि त त्यहाँभित्र जान्न पर्ने ज्ञान, भक्ति, वैराग्यका अनन्त कुराहरू त्यहाँबाट निस्किन्छन्। विद्वान कीदृश वचो ब्रुते, विद्वान कस्तो बोली बोल्छ, अर्थवद। विद्वानको त हरेक बोलीमा अर्थ लुकेको हुन्छ। सन्त महात्माहरूका बाणीमा त सन्त महात्माहरू त एक आपसमा गफ गर्दा पनि हामी संसारीहरूका लागि त ज्ञान, भक्ति, वैराग्यका ठुल्ठुला पोका मिल्न जान्छन्। आफ्ना गुरुदेव भगवानको स्तुति गरिरहँदा, ती गुरुदेव भगवानको स्तुति गरिरहँदा, आचार्यको स्तुति गरिरहँदा हामीहरूका लागि ठुलो ज्ञान पनि प्राप्त भइरहेको छ। आज पनि आफ्ना गुरुदेव नाथमुनि स्वामीलाई यामुन मुनिले दिव्य श्लोकद्वारा सम्झिँदै हुनुहुन्छ, दिव्य श्लोकद्वारा स्तुति गर्दै हुनुहुन्छ। के भन्नुहुँदैछ? तस्मै नमो मधुजिदङ्घ्रि सरोज तत्व ज्ञानानुराग महिमातिशयान्त सिम्ने नाथाय नाथ मुनये त्र परत्र चापि नित्यं यदीय चरणौ शरणं मदीयं, नित्यं यदीय चरणौ शरणं मदीयं। जसले कथा सुन्दै गर्ने क्रममा यो स्त्तोत्र रत्नको पाठको अभ्यास पनि गर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि सजिलो होस्, श्लोकहरू कण्ठ गर्न सजिलो होस् भनेर मैले दुई तीन चोटि सजिलो गरेर स्क्रिनमा पनि श्लोकलाई देखाइरहेको छु, सजिलो गरेर भनिदिइरहेको छु। अझै ध्यानपूर्वक हेर्नुहोला, अभ्यास गर्नुहोला। यो त रसिलो रस हो। तस्मै नमो मधुजिधङ्ग्री सरोज तत्व ज्ञानानुराग महिमाति सयान्त सिम्ने नाथाय नाथ मुनये त्र परत्र चापि नित्यं यदीय चरणौ शरणं मदीयम्। आहा, कति मिठो भाव छ। यसको भाव के हो त भन्दा, जुन मेरा गुरुदेवको चरणलाई म बार बार नमस्कार गर्दछु। शिष्यको लागि सबभन्दा ठुलो सम्पत्ति भनेको नै आफ्ना आचार्यको गुरुको चरणारविन्द हुन्छ। गुरु भक्ति लागेकाहरूले, गुरुसँग प्रेम गर्न जानेकाहरूले, गुरु सम्बन्ध गराएकाहरूले गुरुको महत्त्व जानेका छन्। अब जीवनमा गुरु नै हुनुहुँदैन, जति भगवानमा प्रेम छ नि, जसको जीवनमा गुरु हुनुहुन्छ उहाँले गुरुप्रति कत्रो प्रेम गर्नुपर्ने रहेछ। त्यसै त्यसै गुरुप्रतिको माया उम्लिएर आउँछ।
गुरुप्रतिको भाव चुलिएर आउँछ। जसरी गुरु सम्बन्ध भएकाहरूको गुरुप्रतिको प्रेम नापेर सकिँदैन। जसले गुरु सम्बन्ध गर्नुभएको छैन उहाँहरूको भगवानप्रति प्रेम छ, त्यो प्रेम उम्लिएर आएको छ। जुन दिन गुरु सम्बन्ध हुन्छ, गुरु दीक्षित हुनुहुन्छ, एउटा गुरुसँग जोडिनुहुन्छ, भगवानसँग जस्तैको प्रेम उम्लिएर गुरुसँग पनि आउन थाल्छ। अनि त्यति बेला त गुरुको बोली, गुरुको हाँसो, गुरुको चरण, गुरुको हरेक पद पद भगवान सदृश लाग्न थाल्छ। श्रीमद् भगवत गीता भन्दा पनि महत्त्वपूर्ण गुरु गीता लाग्न थाल्छ। हामी जीवात्माको लागि त सबभन्दा ठुलो नौका भनेकै गुरुको चरणारविन्द हो। तो आफ्ना यो श्लोकमा श्री यामुन मुनिले आफ्ना गुरुदेवको चरणलाई सम्झिनु भएको छ, चरणको वन्दना गर्नुभएको छ। कसरी वन्दना गर्नुभएको छ त भन्दा, त्यो चरणको महिमा कसरी गाउनु भएको छ त भन्दा, मेरा गुरुदेवको चरणारविन्द संसारमा रहँदा मेरा लागि अभय प्रदान गर्नेवाला हुन्। म मरेर भोलि परमपद जाँदा पनि त्यहाँ पनि मलाई आनन्द दिनेवाला। अब यहाँ प्रश्न उठ्छ, गुरुदेवको चरणारविन्दले त यो लोकको उद्धार गर्ने होइन र परलोकमा पनि गुरुको चरणारविन्द आवश्यकता पर्छ र भगवान कहाँ गइसकेपछि त भगवानै भेटिसकेपछि त फेरि किन गुरु चाहियो त भन्दा, सिद्धान्त के छ, नियम के छ भन्दा, जुन गुरुको शरणमा परेर हामीले यहाँ भगवत भक्ति सिक्यौँ, गुरुको प्रेम गर्न सक्यौँ, त्यो गुरुसँग हामीले वैकुण्ठमा गएर पनि भेट्न पाउँछौँ अरे। गुरुसँग वैकुण्ठमा गएर पनि साक्षात्कार हुन्छ अरे। त्यहाँ गएर पनि गुरुको चरणारविन्दको उपासना गर्न पाइन्छ अरे। वैकुण्ठ त दिव्य छ। अब हामीले यहाँ कसले देखेर आयो र कसले देखेको छ र भनेर कुतर्क गरिदिन्छौँ, तर शास्त्रले के बताएको छ, यहाँ जस्तै दिव्य गाउँघर छन्, बगैँचा छन्, रमाइलो छ, सबै इष्टमित्र बन्धुबान्धव सब हुन्छन्, बस त्यहाँकालाई भोक लाग्दैन, रोग लाग्दैन, दुःख हुँदैन, तिर्खा लाग्ने, भोक लाग्ने, निद्रा लाग्ने यी प्राकृतिक दोष हुँदैन। सदैव 16 वर्षका बराबरका सबै आफ्ना सबैलाई देखेर प्रेम आउने, ओहो विचित्रको हुन्छ अरे वैकुण्ठ। वैकुण्ठ गएपछि पनि गुरु भेटिनुहुन्छ त। वैकुण्ठ गएपछि पनि फेरि श्री वैष्णवहरूसँग, भगवानका भक्तहरूसँग वैकुण्ठ गइसकेपछि आफूले यहाँ जो जोसँग सङ्गत गरिएको थियो, जुन जुन महात्माहरूसँग भेट भएको थियो, तिनीहरूसँग पनि भेट हुन्छ त भन्दा यहाँ रामावतारमा जब भगवान रामचन्द्र जङ्गलमा जानुभयो पञ्चवटीमा, बिचरी सबरी मतङ्ग मुनिको आश्रममा गएर थाहा पाउनी गएर रातिका बेलामा सानी केटीकेटीदेखि नै सबरीलाई भगवानको भक्ति थियो, स्वाभाविक भक्ति केटाकेटीदेखि नै। अब भिलनीकी छोरी, जङ्गलमा बस्ने भिलनीकी छोरी ल हेर्नुहोस् है, अब त अलि ठुली भइसकेपछि त पहिला पहिला त सानैमा विवाह गरेर दिने चलन थियो के रे, अलि ठुली भइसकेपछि छोरीको विवाह गरेर दिने कुरो घरमा चर्न थालेछ। घरमा विवाह गरेर दिने चलन कुरो चलेपछि त अब सबरी आतिन, उनलाई विवाह गर्नै मन छैन, घर संसारमा फस्नै मन छैन। राति अँधेरै ती त घरबाट निक्लिन्, जङ्गलको बाटो लागिन्, कहाँ जाने हो अत्तो पत्तो केही छैन। म फेरि विवाह गरेर गएँ भने फेरि घर झन्झटको गृहस्थीको प्रपञ्चमा फस्छु, फेरि भगवान मैले भुल्नुपर्छ भन्ने सोचेर जङ्गलतिर निक्लिन्। अनकन्टार जङ्गलमा कहाँ हो कहाँ हो गइन्। बिचरा रातभरि हिँडेकी बिहान पख भइसकेपछि एउटा तलाउको छेउमा पुगिन्। अलि पर हेरेको सन्त महात्माहरूको आश्रम रहेछ। अनि ती सिधै आश्रममा गएर महात्माहरूलाई ढोक गरेर मलाई पनि आश्रय दिनु भन्दा दिएनन् भने के गर्ने भन्ने सोचेर बिचरी सबरी ती महात्माहरूको आश्रमभन्दा केही अलि पर एउटा सानो झुपडी बनाएर दाउरा साउरा गाडेर झुपडी बनाएर त्यहीँ बस्न थालिन्। बिहानमा जानी महात्माहरूको आँगनमा झाडु लगाइदिने, लिपापोती गरिदिने, त्यसै गर्ने। अनि जसै उज्यालो भयो, सूर्य उदय हुँदा त आश्रम पुरै बढारिएको छ, लिपापोती गरिएको छ।
होइन, यो रातारात कसले यस्तो गर्छ भनेर पछि पत्ता लगाउँदा त सबरीको प्रेमलाई देखेर मतङ्ग मुनिले मन्त्र दिनुभयो, भगवानको भक्ति सिकाउनु भयो, आश्रममै रहन थालिन्, जीवन बित्दै गयो। मतङ्ग मुनि त वैकुण्ठ जानुभयो। सबरीलाई भन्नुहुन्छ, सबरी पीरनगर, तेरा लागि श्री रामचन्द्र तेरै आँगनमा आउनेछन्। नभन्दै सबरी कुरेर बसेको बसै गरिन्, राम आएंगे, मेरो कुटियामा राम आउनुहुन्छ, मेरो कुटियामा राम आउनुहुन्छ भनेर प्रतीक्षा गरेर बसेकी कुटियामा भगवान मर्यादा पुरुषोत्तम रामचन्द्र पुग्नुभयो। ओहो, त्यति बेला सबरीको दशा कस्तो भएको होला। आँखाबाट भरभर्ती आँसु झारेर भगवान श्री रामका लागि बाटामा फुल बिछाएर बसेकी, भगवानका लागि फलफुलहरू टिपेर बसेकी सबरीले जब भगवानको दर्शन गरिन्, भगवानको दर्शन पाइसकेपछि भगवान श्री रामचन्द्रसँग हात जोडेर बिन्ती गर्छिन्। के भन्छिन्? प्रभु, हजुरको दर्शनको यो आँखो प्यासी थियो, आज हजुरको दर्शन पाएँ, आज म धन्य भएँ, अब मलाई वैकुण्ठ जाने आज्ञा दिनुहोस्। रामायणमा प्रसङ्ग आउँछ, सबरीले के भन्छिन्? पादमूलम गमिष्यामि यानहं पर्यचारिसम। मलाई हे प्रभु, मलाई मेरा गुरुदेवको चरणमा, जुन गुरुदेवको चरण सेवा गरेर आज मैले हजुरको दर्शन पाएँ, उनै गुरुदेवको चरण शरणमा जाने आज्ञा दिनुहोस्, मलाई वैकुण्ठ जाने आज्ञा दिनुहोस्। हजुरको दिव्य त्रिपाद विभूतिमा गएर, हजुरको दिव्य धाममा गएर हजुरको दिव्य मङ्गल विग्रहको दर्शन गर्ने अब आज्ञा दिनुहोस् भनिनन्। जुन गुरुको चरणारविन्दलाई मैले यहाँ सेवा गरेँ, त्यही गुरुको चरणारविन्दमा पुग्ने मलाई आज्ञा दिनुहोस् भनेपछि त उहाँ गएर फेरि गुरु पनि भेटिनु हुँदो रहेछ। यहाँ सबरीले मात्रै होइन, अन्य अन्य आचार्यहरूले, कुरेश स्वामीजी आदि गरेका आचार्यहरूले पनि भगवानसँग प्रार्थना गर्नुभएको छ। मद्दैवतम, मेरा देवता भनेका, मेरा आत्मा भनेका, मेरा प्राण भनेका मेरा आचार्यको चरणारविन्दमा मलाई जान दिनुहोस्। हामीहरूको यो श्री लगाउने, हामीहरू जो श्री लगाउने, श्री तिलक लगाउने जो वैष्णव छौँ, चार प्रकारका वैष्णव, निम्बार्क वैष्णव, रामानन्दी वैष्णव, गौडिया वैष्णव र श्री वैष्णव। विष्णु भगवानलाई मान्ने, कृष्ण, राम, विष्णु भगवानका अवतारहरूलाई मान्ने, अरू सबै देवी देवताहरूलाई सम्मान गर्ने, आफ्नो इष्ट देवता विष्णु भगवानलाई मानेका जो वैष्णवहरू छन्, ती मरेपछि, ती बितेपछि तिनीहरूलाई आचार्यको पदमा गए भन्ने सम्बोधन छ। आचार्यको चरण प्राप्त गरे, मरे भन्दैनन्, परमपद गए भन्दैनन्, वैकुण्ठ गए भन्दैनन्, आचार्यको चरण प्राप्त गरे भन्छन्। त्यस्तो खालको सम्बन्ध प्रयोग गरिन्छ। त्यही भएर आफ्ना आचार्यको, आफ्ना गुरुको चरण भनेको त यो लोकमा मात्रै सहारा होइन, परलोकको पनि सहारा भएको भएर श्री यामुन मुनि आफ्ना गुरु नाथमुनि स्वामीजीको चरणारविन्दलाई सम्बोधन गरेर भन्दै हुनुहुन्छ, त्यो चरणारविन्द मेरा लागि यो लोकमा पनि अभय दिनेवाला, परलोकमा पनि अभय दिनेवाला, त्यस्ता भगवान मेरा गुरुको चरणारविन्दलाई सम्झिन्छु। तस्मै नमो मधुजिदङ्घ्रि सरोज तत्त्व ज्ञानानुराग महिमा तिशयान्त सिम्ने। अब यहाँ नाथमुनि स्वामीजीलाई फेरि सम्बोधन गर्दै हुनुहुन्छ। भगवान मधुसूदनको यहाँ अघिल्लो श्लोकमा परवासुदेव भगवानको चर्चा गर्नुभयो भने यहाँ भगवानको विभवावतार मधुसूदन, मधु नाम गरेको दैत्यलाई मार्नेवाला जो भगवान श्री कृष्ण हुनुहुन्छ, जो भगवान गोविन्द हुनुहुन्छ, श्री गोविन्दको चरणारविन्दमा अनन्य भक्ति गर्नुभएका यस्ता मेरा गुरुदेवको चरणारविन्दमा बार बार नमस्कार छ। यसको अर्थ यो हुन्छ, गुरु कस्तो होस्। नाथमुनिलाई, यामुन मुनिका गुरु नाथमुनि स्वामीलाई सबै कुराको ज्ञान छ है, परतत्त्वको ज्ञान छ। भगवानका पाँचवटा स्वरूप पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा। जुन गुरुले भगवानको सबै स्वरूपको बारेमा ज्ञान छैन। भगवानका स्वरूप कति छन्? हेर्नुस्, बजारमा गुरु छरपष्ट छन्। जुन गुरुलाई अर्थपञ्चकको ज्ञान छैन, परमात्माको स्वरूप के हो, परमात्माको स्वरूप कस्तो हुन्छ, जीवात्माको स्वरूप के हो, आत्माको स्वरूप कस्तो हुन्छ, परमात्माको स्वरूप कस्तो हुन्छ, विरोधी स्वरूप के हो, उपाय स्वरूप के हो, जुन गुरुलाई अर्थपञ्चकको ज्ञान छैन त्यो पूर्ण रूपले गुरु हुनै सक्दैन। अर्थपञ्चकको ज्ञान नभएको गुरुको शरणमा पर्यो भने गुरु पनि खाल्टोमा, आफू पनि खाल्टोमा जान सकिन्छ। तो तत्त्वत्रयले सम्पन्न हुनुभएका, सर्वज्ञानले सम्पन्न हुनुभएका श्रीमद् भागवतमा कस्तो गुरुको शरणमा जानु? सब शाब्दे परे च निष्णातम, परब्रह्मको पनि ज्ञान भएको होस् र शब्द ब्रह्मको पनि ज्ञान भएको होस्, ज्ञानी। अझ दुईटा वेदान्त छन्, एउटा द्राविड वेदान्त, एउटा संस्कृत वेदान्त। दुईटै वेदान्तमा पारङ्गत भएको, उभय वेदान्त सर्वगुण सम्पन्न भएको आचार्यको शरणमा परियो भने यताउता अल्मलिन पर्दै पर्दैन, वास्तविक तत्व हित पुरुषार्थ जे हो त्यो प्राप्त हुन्छ। नाथ मुनि स्वामी पनि तत्व हित पुरुषार्थ प्रदान गर्न सक्नेवाला आचार्य हुनुहुन्थ्यो। त्यही भएर यहाँ परब्रह्म भगवानका अन्य विभव अवतार, अन्य जति पनि अवतार, भगवानको स्वरूपको पनि ज्ञान भएको, आत्माको स्वरूपको पनि ज्ञान भएको, सम्पूर्ण ज्ञान भएको यस्ता मेरा गुरुदेव भनेर सम्बोधन गर्दै हुनुहुन्छ। त्यही भएर दीक्षा लिँदा पनि, गुरुको शरणमा पर्दा पनि एकदमै ख्याल गर्नुपर्छ नि। आजभोलि त यस्तो चलन आयो, यसो पछ्यौरा ओढ्यो, कानमा फुक्दियो, गुरु दीक्षा भइहाल्यो। अह, गुरु दीक्षामा हवन गरेको छैन भने, दियो कलश गणेश स्थापना गरेर ती दियो साक्षी राखेको छैन, हवन गरेको छैन, पाँचवटा संस्कार भएको छैन, भगवानका आयुधहरू धारण गरेको छैन, गुरुले दिएको तिलक धारण गरेको छैन, गुरु दीक्षा भयो, भइसक्यो, निधार खाली छ। गुरुले के दिनुभयो भन्दा पतै छैन। गुरुबाट पाँचवटा चिज प्राप्त भयो भने त्यो पञ्च संस्कार सम्पन्न हुन्छ, गुरु दीक्षाले युक्त हुन्छ। त्यस्ता शरणागत, भगवानको शरणमा परेका त्यस्ता शरणागतले गुरु कृपा प्राप्त गरेर भगवानलाई प्राप्त गर्न सक्छन्। तो यहाँ हाम्रा गुरुदेवको चरणारविन्दलाई श्री यामुना मुनिले के भनेर सम्झिँदै हुनुहुन्छ? सरोज तत्व ज्ञान। वास्तविक तत्व भनेको के हो? भगवानको चरणमा अनुराग। जीवनमा अनेक थोरी जान, दुनियाँ थरी जान, तर वास्तविक तत्व जानेनौ भने त्यसको कुनै अर्थ छैन। वास्तविक तत्व भनेको के हो त? भगवानको चरणारविन्दमा अनुराग हुनु नै वास्तविक तत्व हो। भगवानको भक्तको परम उद्देश्य भनेको नै भगवानको चरणारविन्द हुनुपर्छ अरे। मेरो सहारा भनेकै, मेरो बाटो भनेकै, मेरो भोग भनेकै, मेरो रक्षा गर्ने रक्षक भनेकै श्री भगवानको चरणारविन्द हो। भगवानको भक्तिको र भक्तको लक्ष्य भनेकै के का लागि भक्ति गरेको, के को लागि भजन गरेको, के को लागि कथा सुनेको, भगवानको चरणारविन्द प्राप्त गर्नको लागि, पादारविन्द प्राप्त गर्नको लागि। यस्ता नाथ मुनि स्वामीलाई म बार बार नमस्कार गर्दछु। आचार्यको चरित्र, आचार्यको महिमा त हाम्रा लागि त अनन्त ज्ञान प्रदान गर्नेवाला अनन्त ज्ञान पुञ्जको राशि हो हजुर। सन्तको चरित्र त सामान्य सन्तको चरित्र सुन्नुभयो भने पनि पूर्ण शास्त्र सुने बराबरको फल प्राप्त हुन्छ। शास्त्रमा वर्णन छ, समस्त शास्त्रहरूको निचोड के हो भनेर जान्न मन लाग्यो भने, सबै शास्त्रहरूको वास्तविक अर्थ के हो भनेर बुझ्न मन लाग्यो भने, शास्त्रनिष्ठ भएको गुरुनिष्ठ भएको, भगवानको चरणारविन्दमा निष्ठ भएको एउटा महात्माको दिनचर्यालाई बिहानदेखि बेलुकासम्म आँखा नझिम्क्याइकन बिहानदेखि बेलुकासम्मको दिनचर्या हेर, समस्त शास्त्रहरूको सार त्यहीँ भेट्टाउँछौ। सारा शास्त्र पढेपछि गर्ने जो क्रियाकलाप हो महात्माले गरिरहनु भएको छ, त्यही गरे पुग्यो। शास्त्रले के भन्छ? बिहान उठ, नुहाइधुवाइ गर, सन्ध्यावन्दन गर, भगवानको सेवा गर, भगवानको लागि फुल तुलसी लगाऊ, भगवानलाई मिठो मिठो भोग लगाऊ, भगवानलाई खान देऊ, भगवानका भक्तहरूको सेवा गर। शास्त्रले त्यही भन्छ, महात्माले त्यही गरिरहनु भएको छ। बस महात्माको दिव्य चरित्रलाई हेरेर त्यही कपी गर्नुभयो, त्यही अनुसरण गर्नुभयो भने तपाईँ शास्त्रज्ञ हो। तपाईँले सारा शास्त्र पढ्नुभयो, सारा शास्त्रको ज्ञान तपाईँलाई आयो। तपाईँहरूले हेर्नुहोला, युट्युबहरूमा अनेक कथाहरू आउँछन्, टिभीहरूमा अनेक पुराणका कथाहरू आउँछन्। विष्णु पुराणको कथा, रामायणको कथा, भागवतको कथा, अनेक ग्रन्थहरूको कथा चलिरहेको हुन्छ। त्यहाँ भक्तमाल नाम गरेको एउटा ग्रन्थ छ। भक्तहरूको चरित्रले युक्त भएको, भक्तै भक्तको चरित्रले युक्त भएको माला, त्यो ग्रन्थलाई भक्तमाल भन्छन्। त्यो भक्तमाल ग्रन्थको भित्रपट्टि आचार्यहरूका, गुरुहरूको चरित्रहरूको मात्रै वर्णन छ। त्यहाँ भगवानको कथा छैन, त्यहाँ सन्त महात्माको चरित्रको कथा छ। त्यो भक्तमालको चरित्रको कथा भन्दा पनि अनन्त ज्ञान, अनन्त भक्तिले युक्त भएका आचार्यहरूका चरित्र हुन्छन्। श्री नाथ मुनि जो यामुन मुनिका गुरु हुनुभयो, नाथ मुनिका चरणारविन्दलाई नमस्कार गर्नुभएको छ दोस्रो श्लोकमा पनि। फेरि तेस्रो श्लोकमा पनि उनै नाथ मुनिलाई सम्झिनु भएको छ। स्त्तोत्र रत्नको रचना गर्नभन्दा अगाडि हजुरहरूले कतिको बुझ्नु भएको छ, मैले सजिलो भाषामा बुझिनी गरेर यहाँ यामुनाचार्य मुनिका गुरु नाथमुनि आचार्यको चरित्र गाउँदा गाउँदै धेरै ज्ञानमूलक कुरोहरू, धेरै ज्ञानमूलक विषयहरू, भक्ति कस्तो हुनुपर्छ गुरुमा भन्ने चिजहरू पनि त सिकाइरहेको छु नि। हामीहरूको लागि यो एउटा शिक्षा पनि हो। सँगसँगै श्री यामुन मुनि आफ्ना गुरुदेवको अर्को श्लोकमा प्रशंसा गर्दै हुनुहुन्छ। अर्को श्लोकमा यामुन मुनि के भन्दै हुनुहुन्छ? स्क्रिनमा मैले श्लोक दिएको छु, अभ्यास गर्न सजिलो हुन्छ, ध्यानपूर्वक हेर्नुहोला। भूयो नमो परिमिता च्युत भक्ति तत्व ज्ञानामृताब्धि परिवाह शुभैर्वचोभि लोके वतीर्ण परमार्थ समग्र भक्ति योगाय नाथ मुनये यमिनाम्बराय योगाय नाथ मुनये यमिनाम्बराय। गुगल त्यो पंखालाई थोरै यता घुमाइदे, थोरै। ल। भूयो नमो परिमिता च्युत भक्ति तत्व ज्ञानामृताब्धि परिवाह सुवैर्वचोभि लोके वतीर्ण परमार्थ समग्र भक्ति योगाय नाथ मुनये यमिनाम्बराय योगाय नाथ मुनये यमिनाम्बराय। नाथ मुनि स्वामी यामुनाचार्य स्वामीजीका जो गुरु हुनुहुन्छ नाथ मुनि स्वामी, ती नाथ मुनि स्वामी योगी पनि हुनुहुन्थ्यो, अष्टाङ्ग योगी हुनुहुन्थ्यो। त्यही भएर त्यस्ता योगीलाई नमस्कार गर्छु भनेर यहाँ उहाँ आफ्ना गुरुदेवको सम्बोधन गर्दै हुनुहुन्छ। कस्तो हुनुहुन्थ्यो अरे नाथ मुनि स्वामी? अगाध भगवत भक्तिले ज्ञान रूपी अमृत सागरको प्रवाह भएका। उहाँले उपदेश दिनुहुन्थ्यो, प्रवचनहरू गर्नुहुन्थ्यो, तर ती प्रवचनहरू कुनै स्वार्थ राखेर, कुनै उद्देश्य राखेर प्रवचन गर्नु हुँदैन थियो अरे। भगवानको भक्ति हृदयमा भरिएर ठुलो तलाउ बनेर त्यो तलाउबाट छचल्किएर बाहिर निस्किएको पानी जस्तै उहाँका मुखबाट दिव्य वचनहरू निस्किन्थे अरे। तिनै निस्किएका वचनहरू नै ग्रन्थ बनेर तयार भए। ती दिव्य ग्रन्थहरूले जगतको कल्याण गरे। जगतमा ज्ञान भक्ति वैराग्यको उदय भयो, ज्ञान भक्ति वैराग्य पुष्ट भए। त्यस्तो ज्ञान भक्ति वैराग्य फैलाउनु हुने, जगतमा भगवत भक्तिको प्रभाव बढाउनु हुने यस्ता योगनिष्ठ हुनुभएका, अष्टाङ्ग योगले परिपूर्ण हुनुभएका त्यस्ता नाथमुनि स्वामीजीलाई म पुनः नमस्कार गर्छु। नाथाय नाथमुनये भूय नमः। म बार बार त्यस्ता मेरा गुरुदेवलाई, मेरा आचार्यलाई बार बार नमस्कार गर्दछु। यो श्लोक पनि बडा विलक्षणको श्लोक छ। हामीले यो श्लोकबाट धेरै ज्ञान लिन सक्छौँ। हेर्नुहोस् है, भूयो नमो परिमिता च्युत भक्ति तत्त्व। अपरिमित अच्युत भक्तिमा परिपूर्ण हुनुभएका त्यस्ता नाथ मुनिलाई भूयो नमः, म फेरि पनि नमस्कार गर्छु भन्दै हुनुहुन्छ। भगवानको भक्ति कस्तो छ अरे नाथ मुनि स्वामीलाई? अपरिमित अच्युत भक्ति। अपरिमित भनेको के हो अब जान्न पर्ने कुरा। श्री नाथमुनि स्वामीले जुन ज्ञान, जुन भक्तिको पुञ्ज, जुन भगवत भक्तिका तत्त्वहरू संसारका प्राणीलाई दिनुभएको छ, आज उनै नाथमुनिको कृपाले गर्दा म यतिको हजुरहरूलाई प्रवचन गर्ने भएको। मैले यसरी प्रवचन गरेर हजुरहरूलाई कथा सुनाउनुमा नाथमुनिकै योगदान हो। नाथमुनिले नाथमुनि स्वामीले नाथमुनि स्वामीका शिष्यलाई, नाथमुनि स्वामीका शिष्यले नाथमुनि स्वामीका शिष्यका शिष्यलाई गर्दै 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 आज मैले जे प्रवचन गरिरहेको छु, आज मैले जे उपदेश दिइरहेको छु, यो मलाई आफूले जन्माएको हो र मैले आफूले उमारेको हो र मेरो गुरु परम्पराबाट आएको भएर आज मैले हजुरलाई बाँड्दैछु। ममा भक्ति जाग्नु, म सँगसँगैका मेरा शिष्य परम्परामा भक्ति जाग्नु, मैले प्रवचन गरेर, मैले उपदेश गरेर भगवानमा भक्ति लागेर भगवानको भक्तिमा निष्ठ भएका जो भक्तहरूको एउटा भिड छ, त्यो भिड कसले गर्दा? यिनै नाथमुनि जस्ता महात्माहरूको भक्तिको प्रभावले गर्दा। जान्न के पर्यो त भन्दा संसारमा अलिकति बुद्धि पलायो भने, अलिकति भित्रबाट दया पलायो भने संसारमा व्यक्तिले केही न केही उपकार गरेर मर्न खोज्छ। यो जीवन केहीको लागि रहेनछ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। सारा पुराणको यही अर्थ हो, परोपकार गर्नु पुण्य हो, अर्कालाई दुःख दिनु पाप हो भनेर जानेकाहरूले यो संसारमा केही न केही परोपकार गरेर मरौँ भनेर केही न केही उपकार गर्न खोज्छन्। कसैले जगतको उपकार होस् भनेर बर पिपलका बुटा लाउँदै हिँड्छन्। एकजना बुढाबा हुनुहुन्छ यतै नवलपरासीमा, उहाँले आफ्नो जन्मदिनमा 1000 बर पिपलका बुटा लगाउनुहुन्छ। आफू मर्दा मर्दा झन्डै झन्डै 1 लाख बुटा लाएर मर्ने हो भन्नुहुन्छ। किन भन्दा उपकार गरेर मर्न खोजेको, संसारका प्राणीले राम्रो अक्सिजन पाउँछन्, शीतल पाउँछन् भनेर। संसारमा उपकार गरेर मर्न खोज्ने धेरै भए अरे, तर धेरैले गरेका उपकारहरू पछि गएर ती उपकार काम नलाग्ने पनि हुन सक्छन्। तर संसारमा वास्तविक उपकार कसले गर्यो त? संसारमा वास्तविक उपकारक को हुन्? संसारका वास्तविक उपकारक संसारमा जसले हाम्रा हजुरबाहरूले, हाम्रा हजुरबाका हजुरबाहरूले जो जो सम्पत्ति जोडिदिए, पुर्ख्यौली सम्पत्ति जो हामीले खाइरहेका छौँ तिनीहरूले उपकार गरेको भएर नाति नातिनाले सुख भोगेका छन्। तिनीहरूको उपकार खान लाउन घिच्न मात्रै भयो। संसारमा जति पनि जसले उपकार गरेर गए नि ती सबै उपकार संसारका प्राणीहरूले खान लाउन, बस्न, रमाइलो गर्न, भोग भोग्न, आगामी पिँढीहरूलाई सुख भोग्नको लागि मात्रै भयो। तर सन्त महात्माहरूले गरेका जो उपकार छन् त्यो त वैकुण्ठ प्राप्तको लागि भयो, अनन्त सुख भोगको लागि भयो। त्यही भएर संसारमा वास्तविक उपकारी को हुन् भन्यो भने सन्त महात्मा मात्रै हुन्। जुन महात्माले गरेको उपकारले हामीले शाश्वत सुख पाउनेछौँ। संसारमा जति पनि उपकारीहरूले उपकार गरेर गए तिनीहरूले गरेको उपकार हामीलाई सुख दिनेवाला छ। कस्तो सुख दिनेवाला छ भन्दा क्षणिक सुख दिनेवाला छ। यहाँ संसारमा रहुन्जेल मात्रै सुख दिनेवाला छ। ल हेर्नुहोस् त, हिजोका वैज्ञानिकहरूले मोबाइल फोन बनाइदिए, हिजोका वैज्ञानिकहरूले मोबाइल फोन बनाइदिए, आज हामीले यहाँ हेलो गरेर अमेरिकामा हजुर भन्न पाएका छौँ, उपकारै गरेका हुन्, तर यहाँ रहुन्जेल मात्रै। ती वैज्ञानिकले बनाएको मोबाइल फोनले वैकुण्ठमा हेलो गर्न पाइन्छ र? तर सन्त महात्माहरूले बनाएको जो उपकार छ, सन्त महात्माहरूले गरेको उपकारले त महात्माहरूले वैकुण्ठमा भएका दिव्य सूर्यहरूसँग वार्ता गरेका छन्। वैज्ञानिकले अझैसम्म पनि ढुङ्गा बोल्ने बनाएको छैन, तर महात्माहरूले गरेको उपकारको कारणले गर्दा भगवत भक्ति बढेर उम्लिएर ढुङ्गाको मूर्तिभित्रको परमात्मा बोलेका उदाहरणहरू पनि कति छन्। त्यही भएर संसारमा वास्तविक
जोडिएपछि छिल्न भन्नु पर्दैन।
बा बोल्न पाइँदैन, बोल्न पाइँदैन है, पछि सुनेर भ्याइसकेपछि। त यहाँ के चर्चा चलिरहेको छ? त यहाँ नाथ मुनि स्वामीलाई, यामुन मुनि आफ्ना गुरुदेव नाथ मुनि स्वामीलाई यस्ता उपकारक, जगतकै उपकारक भएका यस्ता मेरा गुरुदेवलाई बार बार नमस्कार छ। त्यही भएर सन्त महात्माहरू जस्तो उपकारक कोही हँदै होइनन्। सन्त महात्माहरूले गरेको उपकारको ऋण त कहिले तिरेरै सकिँदैन। राजाहरूले गरेको उपकार ल हेर्नुहोस्, फेरि भगवान कस्तो हुनुहुन्छ, एकचोटि उपकार गर्यो भने यस्तो खालको फेरि ल हेर्नुहोस् है, ओहो, मैले अघि हजुरहरूलाई चर्चा गरिसकेको छु, सम्बन्ध भन्ने भगवानको संविधानमा सम्बन्ध भन्ने कुरा यस्तो बलियो जात छ, कानुन पनि लाग्दैन सम्बन्ध जोडिएपछि। मैले अघि पनि हजुरहरूलाई भनिसकेँ, छोरो सुरक्षाकर्मी हो, ठुलो डिएसपी हो, बाउले अपराध गर्यो भने कानुनले छोरो डिएसपी हो भनेर छोड्दैन, तर छोरो प्रहलाद परमभक्त हो, तर त्यही प्रहलादको बाउ महाको अपराधी हो, भक्त प्रहलाद भएको भएर भगवानले अपराधै गर्नु भएन। सम्बन्ध यस्तो बलियो चिज छ, यस्तो बलियो चिज छ। ल हेर्नुहोस्, सन्त महात्माहरूसँग सम्बन्ध जोडेर भगवानले उपकार कसरी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्दा आहा, हजुरहरूलाई थाहा छ कि छैन, नेपालीहरू कोरिया जान्छन्, नेपालीका छोराहरू कोरिया अहिले फरम भरेर भाषा पढेर कोरियन ल्याङ्ग्वेज पढेर कोरिया जान्छन्। कोरियामा धेरै रोजगार छ, कोरियामा धेरै रोजगार छ। त्यो कोरियाले भियतनामबाट, अफ्रिकाबाट, अरू अरू देशबाट पनि त कर्मचारी लगाएर काम गराउन सक्थ्यो नि त, किन नेपाललाई नै कोटा दिन्छ त रोजगारीको भन्दा कोरियाले नेपालले गरेको उपकार तिरेको अरे। के उपकार गरेको थियो त नेपालले भन्दा कुनै समयमा कोरिया एकदमै गरिब राष्ट्र थियो, विश्वयुद्धका बेलाताका भोकमरीले जुझिरहेका बेलामा नेपालले कोरियामा टनौँ टन चामल पठाएको भएर त्यति बेला कोरियाका जनताले खान पाएको भएर त्यति बेलाका राजाले कोरियामाथि उपकार गरेका थिए। त्यति बेला उपकार गर्ने पनि मरिसके, उपकार पाउने पनि मरिसके।
अब त्यो उपकार त्यहीँ सकिदिएको भए नि त हुन्थ्यो नि त भन्दा कोरिया नाम गरेको देशले आज पनि उपकारको बदलामा त्यति बेला उपकार गरेर हामीलाई बचाएका हौ भनेर आज पनि उपकारको त्यो प्रतिफल दिइरहेको छ। त्यत्रो गोली हानेर अस्तिताका देख्नुभयो, कोरिया जाने न्युमा त्यत्रो गोली हानेर मन्त्रीको गाडी आगो लगाइदिएर त्यहाँ दुईटा केटा गोली हानेर मरे पनि, त्यस्तो हुँदा पनि कोरियाले भिसा पठाउन छोडेको छैन, रोजगारीको श्रृङ्खला पठाउन छोडेको छैन। कारण के त भन्दा उपकार। परमात्मा पनि त्यस्तै हुनुहुन्छ अरे। 21 कुलमा एउटा भक्तले मात्रै, 21 कुलमा एउटा भक्तले मात्रै भगवानको जय जय हो, भगवानको जय जय हो, भगवानको जय जय हो भनेर भगवानको वैभव फैलाएर हिँडेको छ भने भगवानले मेरो वैभव फैलायो जगतमा, जगतका प्राणीलाई म चिनायो फलानुले, ऊ त मरेर गइसके पनि उसका 21 कुललाई पनि फलानुको नाति हो के फलानुको पनाति हो भन्दै तार्दै गर्नुहुन्छ अरे। आहा, विचित्रको छ नि भगवानको कानुन त, विचित्रको छ नि भगवानको लीला। आहा, त्यस कारणले गर्दा वास्तविक उपकारक को हुन्? वास्तविक उपकारक भनेकै सन्त महात्मा हुन्। श्री यामुन मुनिका आचार्य जो नाथ मुनि हुनुहुन्छ, ती नाथ मुनि कस्ता उपकारक हुनुहुन्छ? भगवानको भक्तिमा चुर्लुम्म डुबेर त्यो अगाध भक्ति हृदयमा भरिएर पोखिएको जो चिज थियो त्यो पोखिएका चिज नै ग्रन्थ बने, सदुपदेशका बाटा बने। ती सदुपदेशका बाटाहरूले आज हामी जस्ता पामरहरूले भगवानको भक्ति गर्न पायौँ। त्यस्तो अगाध भक्तिले युक्त भएका, अपार करुणाले युक्त भएका, अपार करुणाले युक्त हुनुभएका त्यस्ता उपकारक मेरा आचार्य, मेरा गुरु नाथ मुनि स्वामीका चरणारविन्दमा बार बार नमस्कार भनेर नमस्कार गर्दै हुनुहुन्छ। नाथ मुनि स्वामीसँग अष्टाङ्ग योगको विद्या थियो, योगी पनि हुनुहुन्थ्यो उहाँ। अष्टाङ्ग योगको विद्या थियो। त्यो अष्टाङ्ग योगको विद्या आफ्ना शिष्य, आफ्नो नाति यामुन मुनिलाई दिन भनेर राखी पनि राख्नु भएको थियो। तर के गर्नु, कुरुकेश नाम गरेका आचार्यलाई यो अष्टाङ्ग योगको विद्या मेरो नातिलाई दिनु है, यामुन मुनिलाई दिनु है भनेर राख्नु भएको थियो। तर भेट हुन पाएन। दुर्भाग्यवश यामुन मुनिले आफ्ना गुरुदेव, आफ्ना आचार्य नाथ मुनि स्वामीबाट प्राप्त गर्ने जो अष्टाङ्ग योगको विद्या छ त्यो प्राप्त गर्न नसकेको भएर परम्परागत रूपमा आज हामीले पनि त्यो विद्या प्राप्त गर्न सक्थ्यौँ, दुर्भाग्यवश प्राप्त गर्न सकिएन। त्यस्ता नाथ मुनि स्वामीलाई बार बार नमस्कार छ। कस्ता नाथ मुनि स्वामीलाई? अपरिमित अच्युत भक्ति तत्त्वले युक्त हुनुभएको। के हो अपरिमित भक्ति भनेको? भगवानको भक्तमा भगवानको भक्ति अपरिमित हुनुपर्छ है। अब अपरिमित भक्ति भनेको के हो जान्न पर्यो। नाथ मुनि स्वामीले संसारमा हेर्नुहोला, यो स्वार्थ भन्ने कुरा विचित्रको जात हो। जति नै प्रपन्न महात्मा भए पनि केही न केही कुराको केही न केही छेउमा कुनै न कुनै कुनामा गएर स्वार्थ लुकेको हुन्छ। संसारको धन सम्पत्तिको स्वार्थ नभए पनि शिष्य प्रशिष्यको लोभ लुकेको हुन्छ। सन्त महात्माले प्रवचन गरिहाल्यो भने के का लागि प्रवचन गर्छ? सदुपदेश के का लागि दिन्छ? एउटा संसारी व्यक्तिले भगवानको बारेमा जानेर, भगवानको तत्त्व बुझेर भगवानमा भक्ति गर्न थाल्यो भने, भगवानमा प्रेम गर्न थाल्यो भने यो भगवानको भक्त हुन्छ। गुरु मलाई भगवानको शरणमा लगाइदिनुस् भनेर मेरो शरणमा आउँछ, मेरो एउटा शिष्य बढ्छ, मेरा टन्न शिष्य प्रशिष्य हुन्छन्, म धेरै शिष्यले घेरिएको गुरु हुन्छु भनेर शिष्यको लोभ भन्ने स्वार्थ पनि हुन्छ अरे। प्रपन्न महात्माहरूलाई पनि एउटा लोभले समात्छ, त्यो शिष्यको लोभ, मेरा धेरै शिष्य छन्।
प्रपन्न प्रपन्न महात्माहरूले पनि केही न केही स्वार्थ राखेका हुन्छन्। मैले पनि राखेको हुन्छु। मैले मेरो भगवानको स्वार्थ, त्रिवेणीमा भएको लक्ष्मीनारायण भगवान, लक्ष्मी वेङ्कटेश भगवान, गण्डकीको तीरमा भएको भगवानको स्वार्थ राखेको हुन्छु। म कसैसँग झगडा गरेको हुन्छु, मैले मेरो भगवानको स्वार्थ हेरेको हुन्छु। विचित्रको हुन्छ यो स्वार्थ भन्ने जात। तर नाथ मुनि स्वामीजी कुनै पनि स्वार्थ नराखिकन यस्तो योगी हुनुहुन्थ्यो अरे, कुनै पनि स्वार्थ नराखिकन उपदेश गर्नुहुन्थ्यो अरे। न शिष्य बनाउने स्वार्थ, न यश कमाउने स्वार्थ। धेरै प्रवचन गर्यो भने मलाई यो कथा सुन्दै जानुहुन्छ, युट्युबमा कथा हेर्दै जानुहुन्छ, तल आमाहरूले कमेन्ट गर्नुहुन्छ, गुरु हजुरको कथाले ओहो भगवानमा कस्तो भएको छ नि, हजुरको यस विश्वभरि फैलियोस् गुरु, विश्वभरि हजुरलाई चिनुन् गुरु भनेर आशीर्वाद दिनुहुन्छ। जगतभरि मेरो गुरुको यस फैलियो हुन्थ्यो भन्ने हुन्छ। तर गुरुलाई जगतभरि यस फैलियोस् भन्ने छ कि छैन? हामी जस्ता पामरलाई त छ, तर नाथ मुनिलाई स्वामीलाई त्यस्तो थिएन अरे। सबैले मलाई चिन्लान्, सबैले मलाई जान्लान्, जोड जोडले प्रवचन गरे भने, राम्रो राम्रो युक्तिले उपदेश गरे भने दुनियाँले मलाई चिन्नेछन् भनेर यसको लागि पनि प्रवचन गर्नुहुन्थेन अरे। शिष्य टन्न होलान्, भगवानको शरणमा पर्लान्, भगवानका शरणागत बढ्लान् भनेर पनि उपदेश गर्नुहुन्थेन अरे। धन आउला टन्न गोडामा ल्याएर दक्षिणा चढाउलान् भनेर पनि उपदेश गर्नुहुन्थेन अरे। मलाई पूजा गर्लान् भनेर पनि उपदेश गर्नुहुन्थेन अरे। कुनै पनि केही चिज कमाउने इच्छाले नै उपदेश गर्नु हुँदैन थियो अरे उहाँले। किन गर्नुहुन्थ्यो त नि त्यसो भए उपदेश? उपदेश गर्नुको केही न केही अर्थ त हुन्छ नि। यो जीवले भगवान जानोस् अथवा गुरुको शरणमा परोस्, बिना उद्देश्य त किन उपदेश गर्ने? मैले हजुरहरूलाई अहिले उपदेश गरिरहेको छु, अहिले हजुरहरूलाई कथा सुनाइरहेको छु, प्रवचन सुनाइरहेको छु, के छ उद्देश्य? हजुरहरूले भगवानको भक्ति गर्नुहोस्। त्रिवेणी धाममा गुरुले प्रवचन गर्नुहुँदो रहेछ, गण्डकीको किनार गुरुले सेवा गर्ने भगवानको दर्शन गर्न आउनुहोस्, यहाँ आएर भगवानको दर्शन गर्नुहोस्, त्रिवेणीको बास बस्नुहोस्, त्रिवेणी धाम की जय भन्नुहोस्। मेरो प्रवचन गर्नुको त यही उद्देश्य हो, गण्डकीको प्रचार गर्नुहोस्। तर नाथ मुनिको त केही पनि उद्देश्य थिएन भने किन उपदेश गर्नुहुन्थ्यो त नि? के का लागि उपदेश गर्नुहुन्थ्यो त भन्दा यहाँ उपदेश यस कारणले गर्नुहुन्थ्यो भनेर यहाँ खुलाउनुहुन्छ। के कारणले गर्नुहुन्थ्यो? अपरिमिता अच्युत भक्ति तत्व अरे। भगवानको भक्तिमा यसरी डुब्नुहुन्थ्यो अरे, यसरी डुब्नुहुन्थ्यो अरे। भगवानको भक्तिमा डुब्दा डुब्दा त्यो भगवानको भक्तिको रस हृदयभरि भरिएर, त्यो तलाउ भरिएर हेर्नु होला, ओहो स्वतः निस्किन्थ्यो अरे, स्वतः निस्किन्थ्यो। भनेको के? त्रिवेणीमा जस्तै कोशीमा 52 ढोकाको पुल बनाएको छ भारतले, पानी थुनेर अड्कलेर अड्कलेर लिएर जान्छ। त्यसरी नै त्रिवेणीमा पनि 36 ढोकाको बाँध बनाएको छ। बाँध बाँधेर यो तपाईँले अहिले देखिरहनु भएको छ, यो त्रिवेणीमा यत्रो पानी, यत्रो हेर्नु अथाह पानी, यो बाँध बाँधेको छ नि, बाँध बाँधेर जम्मा गरी गरी लिएर गएको छ, यत्रो रह भएको छ। ल हेर्नुहोस्, बर्खाका बेलामा त्यो बाँध बाँध्ने कर्मचारीहरूले ढोका पुरै खोलिदिन्छन्। जब पानी उर्लिएर आउँछ नि, त्यस्ता ढोका सोका सब फोरेर निस्किन्छ हजुर पानी। त्यति बेला ढोका खोलिदिन्छन्, बाँध बाँध्नै सक्दैनन्। नाथ मुनि स्वामीजीको हृदय रूपी तलाउमा भगवानको भक्ति रस यति बढेर आउँछ अरे कि हजुर त्यो तलाउमा थाम्न नसकिएर पोखिन्छ अरे, निस्किन्छ अरे के। बाटोमा हिँड्दा हिँड्दै पनि ए फेलाना यता आइज, यहाँ बस भनेर त्यसलाई उपदेश गरिहाल्नुहुन्छ अरे। यो शिष्य बन्ला, यसले मलाई दक्षिणा देला, यसले मलाई फलानो देला भनेर गर्नुहुन्न अरे। उम्लिएर आएको छ ड्याम, जुन ड्याम हुन्छ, तलाउ हुन्छ, तलाउमा पानी बढेर गयो भने एउटा कुनामा खोलिदिन पर्छ, होइन भने पुरै ड्याम नै सत्यानाश हुन सक्छ।
पानी बढेर आयो, धेरै मूल फुटेर आयो भने एउटा कुनामा खोलिदिएर पानी बग्ने बनाइदिनुपर्छ। फेवा तालमा पनि तपाईहरुले पोखरामा फेवा ताल देख्नु भएको छ, त्यो तालमा पानी उम्रिरहेको हुन्छ। त्यो तालमा चारैतिरबाट बाँध छैन नि, छेउछेउबाट नहरहरू बनाइदिएको छ, नत्र भने त पुरै ताल भरिएर ड्याम फरेर पोखरा सहरै डुबाउने बेर लाग्दैन। त्यसरी नै नाथमुनि स्वामीका ज्ञान हृदयमा भगवानको भक्ति रूपी अमृतले ड्याम फोरेर बाहिर निस्किन सक्छ, ड्याम नै तहस नहस पार्न सक्छ। हाम्रो संसारमा एउटा उक्ति छ नि, मनमा कुरा गुम्साएर नराख के भन के मलाई मन हल्का हुन्छ भन्छन् नि। नाथमुनि स्वामी पनि भगवानको भक्तिभित्र उटुस मुटुस भएर उकुस मुकुस भएर गुम्सिएर अब त हृदय नै फुटेर मर्ने हो कि भन्ने जस्तो भावना भएर बाहिर जोड जोडले उच्चारण गरेर भगवानको रस गाउनुहुन्छ अरे। कहिले होला कृष्णजी भेट हुने, कहिले होला कृष्णजी भेट हुने, भक्त अनि भगवान एक हुने गोकुल वृन्दावन। यो पापी संसारमा बस्नै छैन मन, यो पापी संसारमा बस्नै छैन मन। कृष्णजी भेट हुने, कृष्णजी भेट हुने, भक्त अनि भगवान एक हुने गोकुल वृन्दावन। यो पापी संसारमा बस्नै छैन मन। कहिले कहिले म आत्तिएँ भने यसै बरबराएर यही भन्न थालिहाल्छु मैले। कसैले सुनोस् भनेर भनेको होइन, मेरो आवाज मिठो छ है भनेर सुनाउन भनेको होइन। भित्र जब भगवानलाई भेट्ने इच्छा उर्लिएर आउँछ, यो संसारदेखि दिक्क लाग्छ, आतिन्छु नि, कहिले होला कृष्णजी भेट हुने, कृष्णजी भेट हुने, भक्त अनि भगवान एक हुने गोकुल वृन्दावन। यो पापी संसारमा बस्नै छैन मन, यो पापी संसारमा बस्नै छैन मन। आउँछ उम्लिएर त्यसै निस्किन्छ। नाथमुनि स्वामीजीका मुखबाट पनि त्यसै निस्किन्थ्यो अरे, बिचरा गदगद भएर बाहिर निस्किन्थ्यो। यस्ता अपरिमित भक्ति भनेको के हो? भगवानको भक्तिको उपदेश निस्वार्थ भावनाले भित्रबाट भक्ति उम्लिएर निक्लिएको उपदेश, अपरिमित भक्ति। भगवानको भक्ति यस्तो होस्, उम्लिएर बाहिर निस्किएर जगतको कल्याण गर्नेवाला होस्। हेर्नुहोस्, मनमा कुरा गुम्स्याएर राख्यो भने भित्र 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 डिप्रेसनको शिकार भएर मान्छे मर्छ। त्यही भएर मनमा कुरा खोल, मनमा कुरा नगुम्स्याउ के, बाहिर निकालिदेऊ। मनमा कुरा राख्यो भने राम्रो हुँदैन भनेर मनको कुरा धुच्छन् नि मान्छेहरूले। त्यही भएर के भनेको छ, एउटा भनाइ छ के, कसले रोक्यो एकान्ती हुनलाई, कसले रोक्यो एकान्ती हुनलाई, बन्द कोठा छँदैछ रुनलाई भन्छन् के। मन भारी भयो भने कोठा बन्द गरेर रुनु रे, हल्का हुन्छ भन्छन् नि। मन भारी भएको छ, कसलाई गएर के मनको कुरा पोखम पोखम भएको छ भने गद गद आँखा आँसु झारेर मनको कुरा पोख्नु, मन हल्का हुन्छ अरे। स्वामीजी, मेरो गुरुजीले एउटा कथा सुनाउनुहुन्थ्यो, अलि हाँस्नु उठ्ने कथा छ, रमाइलो छ। स्वामीजीले कहिले कहिले कथामा सुनाउनुहुन्थ्यो, के भन्नुहुन्थ्यो, एउटा राजा देशको राजा रहेछन्। हेर्नुहोस् है, मनमा कुरो गुम्सी आयो भने कस्तो हुन्छ भनेर। एउटा देशको राजा रहेछन्, ती देशका राजा लामो कपाल भएछ। अनि एक दिन मुकुट लगाएको टाउकोमा त ल हेर्नुहोस्, यसो छामेको त दुईटा सिङ पलाएको जस्तो लागेछ। यसो छामेको नभन्दै राजाका टाउकोमा त सिङ पलाएछ। अब भयो, अब त राजाले कपाल नकाटिकन मुकुट लगाइरहने, कपाल लामै भयो। रानीले भनिन् अरे, हे राजन, यति लामो कपाल भइसक्यो, हजुर त जोगी जस्तो देखिन थाल्नुभयो, कपाल काट्नु न। काटम्ला काटम्ला भन्दै बस्दा रहेछन्। एक दिन त मन खोलेर रानीलाई भनेछन्, हेर रानी, भन्नुभएको छैन, मेरो टाउकोमा त सिङ पलाएको छ नि, के गर्ने हो भने अरे। ओहो, हल्ला नगर्नु स्वामी, फेरि राष्ट्रभरि र हाम्रा राजाका टाउकोमा दुईटा सिङ हुन थाल्छ, फेरि के गर्ने त? अब फेरि त्यो कपाल काट्ने हजामलाई बोलाइहालियो भने त्यो हजामले देखिहाल्छ, फेरि त्यसले गएर भन्ला। अब त ल हेर्नु के गर्ने, कपाल नकाटी पनि भएन। एउटा हजामलाई खुसुक्क बोलाएर 1 लाख रुपियाँ दिएर, हेर मेरो टाउकोमा सिङ पलाएको छ, कपाल चाहिँ काटेस्, कसैलाई नभनेस् नि, फेरि भनिस् भने तँलाई मृत्युदण्ड दिन्छौँ भनेर राजाले भने। बिचरा हजामले पनि हुन्छ भन्यो, पैसा लिएर गयो। अब ल हेर्नुहोस्, उकुस मुकुस भयो हजामलाई, कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ। राजाले नभन भनेका छन्, यो कुरो भन्ने कुरा फेरि एक कान दुई कान हुँदै हुँदै मैदान भइहाल्छ, नभनौँ उकुस मुकुस भएर मुटु फुट्ला चाहिँ भयो। अब त्यो हजाम त के गरौँ कसो गरौँ, जङ्गलमा गएर, घनघोर जङ्गलमा गएर एउटा बुटा मुनि बसेर जोडले राजाका टाउकोमा दुईटा सिङ छ भन्यो अरे। त्यो मनमा उकुस मुकुस भएर आत्तिएको थियो, जोड जोडले राजाका टाउकोमा दुईटा सिङ छ, राजाका टाउकोमा दुईटा सिङ छ भनेर 10-12 चोटि भनेर मनको उकुस मुकुस हटाएर घर फर्केर आयो। जुन बुटा मुनि गएर त्यो हजामले त्यसो भनेको थियो, कालान्तरमा राजाका सभामा ठुलो साङ्गीतिक कार्यक्रम हुने भएछ। साङ्गीतिक कार्यक्रममा त हार्मोनियम चाहियो, तबला चाहियो, के के चाहियो। राजाले जङ्गलमा गएर दाउरा काटेर लिएर आओ र हार्मोनियम तबला बनाओ भनेर लगाएछन्। नभन्दै त्यहीँ पुगेछन् कर्मचारी। जुन बुटामुनि गएर उसले राजाका टाउकोमा दुईटा सिङ भनेर भनेको थियो, त्यही बुटो काटेर लिएर आएछन्। अब ल हेर्नुहोस्, त्यही दाउराले हार्मोनियम बन्यो, तबला बन्यो। राजाका दरबारमा साङ्गीतिक कार्यक्रम सुरु भयो। तबला बजाएर हार्मोनियम बजाउने बेलामा त ल हेर्नुहोस्, हार्मोनियमले आफै भन्न थाल्छ अरे, राजाका टाउकोमा दुईटा सिङ, राजाका टाउकोमा दुईटा सिङ। तबलाको आवाजमा पनि ताता धेते ताता धेते, धे धे ताता धे धे ताता। हार्मोनियममा पनि सारे गाउँमा पद निसा हुन्छ के रे। त्यो धुन निस्किँदा त राजाका टाउकोमा दुईटा सिङ जस्तो धुन निस्किन्छ अरे। राजाहरूले त मनमा नै लौ कसरी यो आवाज आयो, कसले मेरो टाउकोमा सिङ छ भनेर कसले भन्यो। राजाले तुरन्त त्यो हजामलाई बोलाए, तैँले कसैलाई नभन्नु भनेको होइन, हेर त यो सभाभरि मेरो टाउकोमा दुईटा सिङ छ भनेर गुन्जिन थाल्यो। महाराज मैले कसैलाई भनेको छैन, नत्र भने यहाँ किन यो हार्मोनियमले राजाका टाउकोमा दुईटा सिङ भन्ने जस्तो स्वर निकाल्यो, यो तबलाले किन निकाल्यो? महाराज म जङ्गलमा गएर आत्तिएर भनेको थिएँ, सायद त्यही जङ्गलको कारणले गर्दा हो कि। पछि यसो विचार गरेको नभन्दै त्यही बुटाका कारणले गर्दा जो लुकाएको कुरा थियो, जो गुम्साएको कुरा थियो, एक दिन न एक दिन त निक्लिन्छ नै है भनेर मेरा गुरुले एउटा जति कुरो लुकाएर राखे पनि कुरो भन्ने कुरो लुक्दै लुक्दैन, एक दिन न एक दिन त फ्ल्यास भइहाल्छ, एक दिन त एक दिन बाहिर आइहाल्छ। रातभरि बिचरा सुत्ने बेलामा रोएर सुत्दिरहेछ। अब आँसुको त रङ्ग हुँदैन के रे, सिरानी भिजे पनि रोएको त थाहा नहुने। एक दिन त सुत्ने बेलामा गाजल लगाएर सुते, गाजल लगाएकी थिए, रोई, त्यो गाजलको आँसु झऱ्यो, कालो सिरानी भरि कालै कालो लागेको थियो। लोग्नेले पत्ता लगाइहाल्यो, यो सिरानीमा यति धेरै गाजल कसरी लायो त भन्दा राति श्रीमती रुँदिरहेछ। आँखाको आँसुको रङ्ग नभए पनि र पनि एक दिन न एक दिन त रोएको थाहा भयो नि। त्यसरी नै मनमा गुम्साएको कुरा एक दिन न एक दिन त थाहा भइहाल्छ भन्ने एउटा कथा सुनाउनुहुन्थ्यो, एउटा हाँसोको विषय मैले हजुरहरूलाई सुनाएको। त्यसरी नै नाथमुनि स्वामीजीभित्र पनि भगवानको अपरिमित भक्ति गुम्सिएको भएर उपदेश गर्नुहुन्थ्यो अरे। त्यही उपदेश गरेका उपदेशहरू ठुला ठुला ग्रन्थ बने। तिनै ग्रन्थहरूको आस्वादन गरेर तिनै ग्रन्थहरूमा डुबेर संसारका प्राणीले भगवत भक्ति उमारे। हामी जस्तो पामरहरूले पनि भगवानको भक्तिमा डुबेर हजुरहरूलाई प्रवचन गर्न सकियो। यस्ता संसारलाई पवित्र पार्ने बाणीले युक्त हुनुभएका त्यस्ता जगतको कल्याण गर्नेवाला, जगतको उपकारक यस्ता मेरा आचार्य महायोगी नाथमुनि मेरा गुरुलाई फेरि पनि नमस्कार, फेरि पनि नमस्कार भनेर हिजोको श्लोकमा पनि आफ्ना गुरुदेवलाई नमस्कार गर्नुभयो, आजको श्लोकमा पनि आफ्नै गुरुदेवलाई नमस्कार गर्नुभयो। भोलि पनि यो स्तोत्र रचना गर्नभन्दा अगाडि जसले उपकार गर्नुभयो, जसले योगदान पुर्याउनु भयो, उहाँहरूलाई पनि नमस्कार गरेर यामुन मुनि स्त्तोत्र रत्नको आरम्भ गर्नुहुन्छ। आज मैले यिनै श्लोकका साथमा नाथाय नाथ मुनये भन्ने श्लोकलाई, अपरिमिता अच्युत भक्ति तत्त्व भन्ने श्लोकलाई हजुरहरूलाई वर्णन गरेर सुनाए। श्लोकको पनि अभ्यास गर्दै गर्नुहोला, कथाको भावलाई पनि हृदयदेखि बुझ्नुहोला, आफूलाई मन परेको छ भने सेयर गर्नुहोला, हजुर नयाँ भक्त हो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, अरूलाई पनि सुन्नुपर्छ है भनेर प्रोत्साहन गर्नुहोला। भोलि भोलि आउने पाठहरू भागहरूमा पनि सहभागी हुनुहोला, प्रतीक्षा गर्नुहोला भन्दै आजको यो स्त्तोत्र रत्नको चर्चा अन्तर्गतको स्त्तोत्र रत्नको व्याख्याको यो भागबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। श्री यामुनाचार्य स्वामीजी महाराजको जय हो, नाथमुनि स्वामीजी महाराजको जय हो।